तिहार पर्वलाई स्वागत जनाँउदै गाउँ घरमा ढकमक्क गाेदावरी, सायपत्री अनि मखमली फुलिसकेको छ। गत वर्ष झै यस वर्ष पनि सुके खण्डको गोपालधारा चियाकमान कोठी गाउँका फूल कृषक बिष्णु सुब्बाको फूलबारीमा ढकमक्क गाेदावरी फुलेको छ, जो स्थानीय मानिसहरू मात्र नभएर यहाँका फूल व्यवसायीहरूको लागि मुख्य आकर्षण बन्न पुगेको छ। सुब्बाको फूलबारीमा हाल 1000 भन्दा धेरै विभिन्न प्रजातिका गाेदावरी फूल रहेको छ भने उनले 1000 भन्दा बेसी गाेदावरी बिक्री पनि गरिसकेका छन्। दशैं तिहारमा गाेदावरी फुलेको माग अनि दाम दुवै रहने बताउने सुब्बाले गाेदावरी फूल रोपेर दशैं अनि तिहारको बेला राम्रो आम्दानी गर्न सकिने पनि बताए। तिनले गाेदावरी फूलको दशैं तिहारमा बेग्लै महत्व रहेको कारण यसलाई सुरुमा रहरले रोपे पनि केही वर्ष अघिदेखि यसको बिक्रीमा पनि ध्यान दिएको जसले राम्रो कमाई भइरहेको बताए। तिनले गाेदावरी फूललाई स्याहारसुसार गर्न साह्रै कठिन नपर्ने हुनाले यसलाई हरेकले फुलाउन सक्ने बताए। फूल खेतीको निम्ति मिरिक अनुकूल रहेको अनि यहाँ गाेदावरी बाहेक अन्य फूलहरू तथा हाउस प्लान्टहरू पनि फस्टाउने गरेको उनको भनाइ छ। फूल प्रेमीहरूको निम्ति यो बिष्णु सुब्बाले केही नयाँ प्रजातिका गोदावरीहरू पनि राखेका छन्। दशैं तिहारको आगमनमा फुल्ने भएको कारण गोदावरीको छुट्टै महत्व रहेको सुब्बाले बुझेका छन्। त्यसर्थ उनले फुलाएको गोदावरीको माग धेरै हुने गरेको छ।
सर्वप्रथम त नमस्कार तपाईहरुलाई अनि स्वागत छ मेरो घर आँगनमा। भनेदेखिलाई फुलखेतीमा म जोडिएको चाहिँ बाल्यकालदेखि नै हो। बाल्यकालदेखि नै रहर जुन चाहिँ थियो त्यो रहरलाई चाहिँ मैले साल 1995देखि चाहिँ सिम्बेडियम है अर्किड भन्छौँ हामी, त्यसमा त्यो फुलमा लगाए पश्चात गोदावरीमा मैले इच्छा जगाएको चाहिँ 1997देखि हो है। भनेदेखिलाई 1997देखि केही वर्षसम्म मैले रोपे पश्चात फेरि मैले गोदावरी क्रिसेन्थेमम चाहिँ मैले छोडेर सिम्बेडियममै लागेँ। त्यहाँदेखि अब सुरुवात चाहिँ त्यहाँदेखि भएको भनौँ न है। त्यहाँबाट फेरि ग्याप गरेर चाहिँ फेरि 5-7 वर्ष भयो म फेरि ब्याक टु क्रिसेन्थेमममै गोदावरीमा फेरि जोडिरहेको छु।
अच्छा, गोदावरी फुल त अब एकदमै राम्रो फुल हो है। यसको भेराइटिजहरू धेरै छ, विभिन्न प्रजातिको छ। तपाईँकोमा अहिले चाहिँ फिलहाल चाहिँ कुन कुन प्रजातिको चाहिँ रोप्नुहुन्छ?
हुनु चाहिँ अब समग्रमा भन्दा हामी गोदावरी या गोदावरी क्रिसेन्थेमम भन्छौँ है। भनेदेखिलाई गोदावरीलाई चाहिँ छुटाउनु पर्दाखेरि चाहिँ अब हामी जुन चाहिँ एउटा कम्पिटिसन लेभलमा लाने गोदावरीलाई चाहिँ तीन भागमा छुटाउँछौँ अहिले चाहिँ। गर्दाखेरि एउटा हुन्छ जाइन्ट हुन्छ, जसलाई चाहिँ हामी बल्ब पनि भन्छौँ है, र अर्को आउँछ मल्टिहेड आउँछ, र अर्को आउँछ पम्पम्समा आउँछ। तर पनि यसलाई पनि त्यहाँबाट पनि अलिक क्याटेगराइज भएर जान्छ, किनभनेदेखिलाई मान्छेहरूले खोज्दाखेरि चाहिँ मल्टिनोभा, तपाईँको मल्टिफ्लोरा, बल्ब या जाइन्ट भनेर भन्छ है। त्यसमा अब कतिले अहिले मल्टिहेड भन्नु थालेको छ। एक्चुअली मल्टिहेडको चाहिँ स्पेसिफिक एउटा जुन चाहिँ एउटा ग्रुप छ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ यिनीहरू बिचबाट बनाउनु पर्ने हुन्छ। यसो तपाईँहरूलाई अब है भन्दै देखाउँदै जाँदाखेरि बल्ब भेराइटी जुन चाहिँ भन्छौँ अहिले, योहरू चाहिँ बल्बमा आउँछ है, योहरू चाहिँ बल्ब हुन्छ, यिनीहरू फुल बल्ब र हाफ बल्ब हुन्छ है। र पनि यिनीहरू चाहिँ बल्ब या हामी बल्ब भेराइटी भन्छौँ। यसमा चाहिँ जाइन्ट हुन्छ, इन्टरमिडिएट पनि हुन्छ है। त्यो चाहिँ साइजले बताउँछ। जस्तै अब यिनीहरू यो देख्दै गरेको यो चाहिँ जाइन्ट साइजमा हो, यो चाहिँ तपाईँको एम्बर ब्रोन्ज भन्छ है, यिनीहरू जाइन्ट साइजको हो है। भनेदेखिलाई त्यसरी नै अब योहरू यो फुल जुन चाहिँ देख्नुहुँदैछ यिनीहरू फ्लोरेन्स स्मिथ भन्छ, यिनीहरू मिडियममा आउँछ है। त्यसरी नै अब योहरू भयो, यो मल्टिफ्लोरा भयो है। र यसपालि मिरिक दार्जिलिङभित्र छिराउन सकेका हामीले फुल चाहिँ यो जुन चाहिँ फर्स्ट लाइनमा यहाँदेखि उता देख्नुहुँदैछ यो चाहिँ मल्टिनोभा भन्छ है। यो मल्टिनोभाको पनि आफ्नो आफ्नै नामहरू छ है। र यो चाहिँ मल्टिनोभा नयाँ फुल आएको र यो चाहिँ यसपालि राम्रो डिमान्डमा छ र फुल्नु पनि राम्रो फुल्यो है भन्नुपर्दा चाहिँ।
सम्म मात्रै सीमित राख्नु भएको छ कि यसलाई कुनै पुष्प प्रदर्शनी अथवा बिक्री वितरणमा के कसो छ तपाईँको?
हजुर, फर्स्ट अफ अल चाहिँ मेरोमा बिक्री वितरण र अन्य कुरोहरू गर्नुपर्दाखेरि मेरो यो जुन चाहिँ कटिङ्सहरू हुन्छ, कटिङ्सको टाइममा सिजनमा कटिङ्सहरू एभाइलेबल हुन्छ है। हाम्रो छेउदेखि अलिक टाढोहरूसम्म पनि उपलब्ध छ। कतिवटा कुरो कोरियरहरूको कुरोले गर्दा अलिकति टाढो चाहिँ असुविस्ता हुन्छ है, तैपनि गाडी जाने ठाउँ र इच्छुक व्यक्तिहरू आउँदाखेरि चाहिँ उहाँहरूले पाउनुहुन्छ। टाढो पनि मैले कोसिस चाहिँ गरेँ, तर अलिकति कोरियरहरूको अलिक प्रब्लम हुन्छ र पनि धेरथोर म इच्छुकहरूलाई म कोसिस चाहिँ गर्छु कि उहाँसम्म पुगोस् भनेर। अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ गोदावरी म रोप्ने गर्छु, यो चाहिँ म विशेष गरी चाहिँ हाम्रो समस्त दार्जिलिङलाई नै है एउटा चिनोस्, सबैले चिनोस् भन्ने हिसाबमा एउटा कम्पिटिसन लेभलको लागि पनि रोप्ने गर्छु।
अच्छा, प्रदर्शनीमा पनि लान्छु भन्नुभयो है।
हजुर,
अच्छा, अहिलेसम्म प्रदर्शनीमा तपाईँको उपलब्धिहरू भन्नुपर्दा चाहिँ कुन कुन प्रतियोगिताहरूमा भाग लिनुभएको छ र विजेता कहाँ कहाँ हुनुभएको छ?
कुरा गर्नु पर्दाखेरि चाहिँ आजको तपाईँहरूको जुन चाहिँ च्यानल मार्फत सर्वप्रथम त म मेरो फर्स्ट जुन चाहिँ कम्पिटिसन मैले एटेम्प्ट गरेको नै दार्जिलिङ फ्लावर फेस्टिभल जो चौरस्तामा लागेको थियो। आजभन्दा 2 वर्ष अघिदेखि मैले कम्पिटिसन एटेम्प्ट गरेको, जो रजत ठकुरीज्यूको ठकुरी नर्सरीको अनर हुनुहुन्छ, उहाँ दार्जिलिङ फ्लावर फेस्टिभलको सोल प्रोपराइटर हुनुहुन्छ। उहाँले गरेको जुन चाहिँ दार्जिलिङ फ्लावर फेस्टिभल जहाँ चाहिँ विभिन्न नर्सरिजहरू र हाम्रो समस्त दार्जिलिङको विभिन्न ग्रोजहरू आउँछ, त्यहाँबाट सुरु गरेको। र फर्स्ट एटेम्प्टमा मैले जाइन्टमा मात्रै गरेको थिएँ है, जो एउटा यहाँबाट गएर प्रतियोगितामा भाग लिएको थिएँ भनेदेखिलाई मेरो फर्स्ट एटेम्प्ट नै थर्ड प्राइज लिएर भएको थियो। र त्यहाँदेखि चाहिँ अलिकति मलाई जाँगर पनि लाग्यो, एउटा हौसला पनि बढ्यो। त्यहाँबाट विगत वर्ष यो वर्षहरू मैले गर्दैछु र विगत वर्ष मेरो स्प्रेस क्याटेगोरीमा मैले सेकेन्ड थर्डहरू उठाएको थिएँ, प्राइज ल्याउनु आएको सफल भएको थियो भनेदेखिलाई यस वर्ष चाहिँ समस्त मिरिक भनौँ है, म गोपालधारा भन्नुभन्दा पनि मिरिकै भन्छु, समस्त मिरिकलाई नै मैले रिप्रेजेन्ट गरेर जाँदाखेरि एउटा समस्त मिरिककै एउटा राम्रो जित भयो कि जाइन्ट क्याटेगोरीमा मैले फर्स्ट प्लेस लिन सकेँ भनेदेखिलाई जुन चाहिँ यो स्प्रे क्याटेगोरी छ, जसलाई चाहिँ हामी पम्पमहरू भन्छौँ, मल्टिनोभा सरी पम्पममा चाहिँ पम्पम होल पम्पम विथ मल्टिफ्लोराहरू भन्छ, त्योहरूको मिक्सचरको एउटा हुन्छ ग्रुप हुन्छ, क्याटेगोरी हुन्छ, त्यस क्याटेगोरीमा चाहिँ सेकेन्ड प्लेस पनि ल्याउन सकेँ।
र बिष्णुजी, यसरी फुल रोपिरहँदाखेरि के लाग्छ तपाईँलाई? यसरी फुल रोपेर युवाहरू अहिले विदेश गइरहेका छन्, घरमै बसेर आफ्नै ठाउँमा रोजगारीको साधन जुट्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सर्वप्रथम त तपाईँले राम्रो प्रश्न गर्नुभयो है। फुल खेतीमा जुन चाहिँ एउटा फ्लोरिस्ट भएर एउटा फुल कृषिमा भयङ्कर राम्रो छ जाने भनेदेखिलाई चाहिँ के भनेदेखिलाई, तर फुल रोप्नुमा चाहिँ सबभन्दा ठुलो कुरा पेसेन्स भन्ने, धैर्य भन्ने कुरा चाहिँ हुनु पर्यो है। अर्को कुरो अलिकति आफूभन्दा जान्ने, ठुलो उमेरमा ठुलो होस् या सानो होस्, आफूभन्दा जान्ने जसले फुललाई बुझ्छ, जसले फुलको बारेमा जान्दछ, उहाँहरूसँग अलिकति सम्पर्क पनि ज्ञान पनि लिनुपर्छ है। र फुलमा चाहिँ एकदमै राम्रो कमाइ छ मैले देख्नु पर्दा चाहिँ, किनभनेदेखिलाई म प्रायः प्रायः साथीभाइहरूसँग मेरो जति पनि छ फुल रोप्नेहरू धेरै छ र उहाँहरूको आय अर्जन हेर्दाखेरि एकदमै राम्रो छ है। माथि दार्जिलिङ फ्लावर फेस्टिभलमा हेर्नु भनेदेखिलाई एकदमै राम्रो, अब चाडबाडको बेलामा राम्रोसँगले कमाइ हुन्छ है। अन्य सिजनहरूमा, कटिङहरूको सिजनमा अन्य फुलहरूमा पनि राम्रो आय अर्जन चाहिँ छ, विदेश जानु पर्दैन, हाम्रो घर आँगनमै फुल रोप्यो भने पनि राम्रोसँगले कमाइ हुन्छ।
अच्छा, यहाँ ऊ चाहिँ के रोप्नु भएको छ?
तपाईँहरूलाई भन्दाखेरि अघि मैले दुईवटा त देखाइगएँ, एउटा जाइन्ट देखाइगएँ, अर्को मैले मल्टिनोभा नयाँको देखाइगएँ भनेदेखि यसपालि धेर थोर नयाँ भनौँ, यो त्यति उयो आएको छैन, पहिला पनि त्यति यसको कम्प्लिट प्याक त आएको थिएन। र यसपालिको कम्प्लिट प्याकेजमा चाहिँ यो ग्रान्डिफ्लोरा, यो ग्रान्डिफ्लोराको राम्रो आएको छ प्याकेज है। र अब योहरू चाहिँ पहिला आएको मेरोमा पहिलाबाटै छ योहरू चाहिँ है। र यिनीहरू चाहिँ अब अहिले रकोपकहरू चाहिँ यति छ र यो चाहिँ मैले मदर बुसको लागि राखेको छु है। योहरू चाहिँ पम्पम हो तपाईँको, यहाँदेखि योहरू भन्नुपर्दा पम्पम हो। र पम्पम भेराइटीमा यसपालि मैले साथीकोबाट लिए तापनि यो तपाईँको येल्लोमा यो जुन चाहिँ पम्पमै हो, यो एकदमै राम्रो छ। यो चाहिँ बलको एउटा सेप हेरेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ ग्लोभ या टेनिस बल सेप भन्छ है, त्यो सेपमा चाहिँ यो राउन्डमा हुन्छ फुल्ली। र योहरू चाहिँ ग्रान्डिफ्लोरा हो, त्यो चाहिँ पर पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि त्यो सबै नयाँ भेराइटी हो योहरू। अन्त मल्टिफ्लोराको पनि मेरोमा पुरै कम्प्लिट भेराइटी छ है, तर त्यो चाहिँ अलिकति फेड भयो पहिला उयो भएकोले गर्दाखेरि, ब्लुम भएकोले, अर्ली ब्लुमले गर्दा। योहरू चाहिँ सबै फाउन्टेन, ब्रान्ड फाउन्टेन भेराइटीको यो सबै योहरू चाहिँ।
ल पाउनु भएको छ, यो कहाँ कहाँ पाउनु भएको छ यसो बताइदिनुहोस् त।
र तपाईँहरूलाई भन्नुपर्दाखेरि है, यो चाहिँ मेरो फर्स्ट मैले एज अ ग्रोवर है, फर्स्ट मैले पार्टिसिपेट गर्दा पाएको चाहिँ यो हो, थर्ड हो है, यो दार्जिलिङ फ्लावर फेस्टिभलको हो। त्यस पश्चात मैले लिएको यो सेकेन्ड हो अनि यो थर्ड हो है, यो पनि दार्जिलिङ फ्लावर फेस्टिभलकै हो है। यो आएको जाइन्ट क्याटेगोरीको, यो दुइटा स्प्रे क्याटेगोरीको है। र यो देख्नुहुँदैछ यहाँहरू चाहिँ मैले रिसेन्टली अस्ति 17, 18, 19 को जुन चाहिँ कम्पिटिसन थियो, so and sell plus competition थियो, त्यहाँबाट ल्याउनु सफल भएको है। र यो चाहिँ फर्स्ट हो है, जाइन्टको, यो सेकेन्ड हो है। यसरी नै यहाँ सोनादाबाट लिएको पनि छ, यो चाहिँ सोनादामा राखिएको थियो है, यो चाहिँ सोनादामा कन्सोलेसन दिनुभएको थियो मलाई, र यो चाहिँ सोनादाबाट लिएको। अनि यो सर्टिफिकेट्सहरू चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ मेरो भनौँ एउटा एउटा चिनो है, मैले एज अचिभमेन्ट है, मेरो चिनो एउटा जो मैले चाहिँ एउटा फुलको गोदावरीबाट है ल्याउन पाएँ है।
तपाईँ के भन्न चाहनुहुन्छ ती तमाम युवाहरूलाई जसले चाहिँ त्यसै घरमा बसिरहेका छन् है, के भन्न चाहनुहुन्छ?
समस्त मेरो युवा भाइ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँहरूले पनि गोदावरीहरू रोप्नुहोस् है। फुलमा गोदावरी नै रोप्नुपर्छ भन्ने छैन, गोदावरीदेखि अन्य जस्तै सिम्बेडियम, दार्जिलिङलाई सिम्बेडियमले पनि चिनिन्छ। सिम्बेडियमको एकदमै राम्रो खेती हुन्छ दार्जिलिङमा। सिम्बेडियम गर्नुहोस्, गोदावरी गर्नुहोस्। र यहाँको दार्जिलिङलाई हाम्रो अलिकति क्षेत्रफलबाट अलिकति भौगोलिक आधारमा अलिकति तलमाथि हेर्नुभयो भनेदेखिलाई यहाँदेखि हाम्रो गोपालधारादेखि माथि माथि सुकियाहरूदेखि लिएर अलिक माथि ठन्डा जग्गातिर ग्लक्सिनिया बेगोनियाहरू एकदमै राम्रो हुन्छ, त्यहाँकोहरूले त्यो गर्दा पनि भयो है। सिम्बेडियम त होल एन्ड सोल दार्जिलिङमै हुन्छ है, त्यो पनि गर्दा भयो। र अन्य फुलहरू अब तपाईँहरूको सिजन आउँदैछ, अब आउँछ रेनन्कुलसहरू भयो है, सिजन त सिनेरीहरू भयो, यो फुलहरू सबै फुलहरू राम्रो मार्केट चाहिँ त्यो मार्केट चाहिँ आफूले बनाउन सक्नुपर्छ। अनि अर्को कुरो दार्जिलिङको हाम्रो जति पनि फुल ग्रोवर्सहरू छ उहाँहरूले पनि एउटा मार्केटको एउटा जुन चाहिँ एउटा प्राइस छ त्यो प्राइस चाहिँ एउटा राम्रो प्राइसमा राख्न सक्नुपर्छ। अनि युथहरूलाई चाहिँ जो जति चाहिँ अब बेकारी भएर बसेको छ है या एउटा आय आर्जनको एउटा ठाउँ खोज्दैछ भनेदेखिलाई फुल कृषिमा पनि तपाईँहरूलाई चाहिँ राम्रो प्लेटफर्म हुन्छ है। किनभनेदेखिलाई फुल कृषिमा चाहिँ म एउटा कुरो के पनि भन्न चाहन्छु भनेदेखिलाई मैले एउटा कामै छोडेर म फेरि फुल कृषिमै लागेको है, र त्यसले गर्दा फेरि फुल कृषिमा राम्रो आय आर्जन पनि हुन्छ। र तपाईँहरूले पनि हात अगाडि बढाउनुहोस्, यदि मेरोबाट केही आइडियाहरू चाहनुहुन्छ भने म दिन सक्छु है। र अलिकति केही हद तक म डल्लै चाहिँ दिन्छु भन्दिनँ है, इच्छा गर्नेहरूको निम्ति केही हद तक अलिकति स्टार्टिङ गर्नुको लागि चाहिँ जस्तै अब मैले कतिवटा सिडहरू छरिरहेको छु सिजन त सिनेरीहरू, यदि इच्छा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई सहयोग स्वरूप म केही हद तक अलिअलि दिन पनि तयार नै छु। तपाईँहरू जो च्यानलतर्फबाट मेरो घर आँगनमा पाउकष्ट गरेर आइदिनु भयो है, बाटो यस्तै छ, अलिकति अप्ठ्यारो अवस्था छ बाटोको, र पनि यस्तो अवस्थामा पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र समस्त जति पनि यो च्यानलमा जोडिएर बस्नुभएको, मिरिकको सेरोफेरो च्यानललाई माया गरेर जोडिएर बस्नुभएकोहरूलाई नमस्कार गर्दै आज मेरो घरमा उहाँहरू गोदावरी फुलको केही झलकहरू लिएर केही दुई शब्दहरू मबाट पोख्नु भनेर आएको छ। उहाँहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको च्यानललाई म पनि माया गर्ने एउटा तपाईँहरूको च्यानलको सहभागी नै भनौँ है, जोड्न चाहन्छु। र साथसाथै के भनेदेखिलाई चाहिँ तपाईँहरू मेरो घरमा आइदिनु भएको र यो समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।